19औं एसियाली खेलकुदमा काँस्य पदक र चीनमा आयोजित बीच कबड्डीमा तेस्रो स्थान हासिल गरेर नेपाली कबड्डी टोलीले इतिहास रच्यो। त्यो ऐतिहासिक टिमका 6 खेलाडीले आगामी असोजमा जापानमा हुने 20औं एसियाली खेलकुदमा पनि खेल्दैछन्। यही टोली अहिले आगामी एसियाली खेलकुदको तयारीका लागि भारत गएको छ। कबड्डीका लागि आवश्यक पूर्वाधार र कबड हलको सीमितताका बावजुद खेलाडीले मनोबल कमजोर हुन दिएका छैनन्। शारीरिक तन्दुरुस्ती र पावर ट्रेनिङमा विशेष ध्यान दिएको टोलीमा अनुभवी खेलाडीहरूको बाहुल्यता छ भने टोली निकै सन्तुलित देखिएको छ।
फाइनलै लड्ने हो। अहिलेसम्म अब हामीले ब्रोन्ज मेडल त हामीले झुन्डाइसकेको छौँ होइन, तर फाइनल चाहिँ हामी पुग्न पायो भने चाहिँ हाम्रो पनि जीवनको अब एउटा सक्सेस पाटो हुन्थ्यो, गेममा लागेर यहाँसम्म पुगियो भन्ने चाहिँ हुन्थ्यो भन्ने हाम्रो पनि सबै हामी बाह्रै बहिनीको चाहिँ त्यो धारणा छ। हामीले हलको चाहिँ अब त्यति राम्रो व्यवस्था त अहिले पनि भएको छैन, 1900मा पनि भएको थिएन, यसमा पनि भएको छ। र अब हलको व्यवस्था भयो भएन भन्दैमा हामी लुज हुनेवाला पनि छैनौँ। हामी फुल उसमा छौँ, ट्रेनिङमा छौँ र हामीले पावर ट्रेनिङ धेरै राम्रो गरेका छौँ। हाम्रो राजेन्द्र गुरुले एकदम राम्रो पावर ट्रेनिङ, वेट ट्रेनिङ गराउनु भएको छ र हाम्रो इन्डुरेन्स ट्रेनिङ हामीले राम्रो गरेको छौँ। र हामीले बिचमा हामी भर्खरै 2 महिना अगाडि हामीले सानिया पनि खेलेर आएको छौँ।
र अहिले भर्खरै पनि टेस्ट सिरिज खेलेर बङ्गलादेशमा खेलेर आयो। त्यो टेस्ट सिरिजमा खेल्ने खेलाडीहरू 6 जना त अहिलेको यो हाम्रो मिसन 26कै पनि खेलाडीहरू हुन्। त्यसैले अनुभव पनि छ र एउटा हामीमा भरोसा के छ भने अनुभवी खेलाडी, एकदम अनुभवी खेलाडी छ। 19औँ एसियनमा खेल्ने खेलाडी नै 6 जना त सेटमै छ, सेटैमा पसेर खेल्दैछ। लगायत म पनि त्यसैमा छु होइन। तिनै खेलाडीसँग म वर्षौँ वर्षदेखि नजिकमा छु। खेलाडीहरूको मनोभावना बुझेको छु, उनले पनि मलाई बुझेको छ।
यसअघि नै काँस्य जितेका कारण नेपाली टिमको लक्ष्य फाइनल पुग्ने हुनेछ। फाइनल पुग्नु महिला कबड्डीलाई नेपालमा पहिचान दिलाउने यो पुस्ताका खेलाडीको ठूलो सपना छ। त्यसका लागि चाहिने टिमको सहकार्य, व्यक्तिगत कौशल र एक आपसमा सहयोग गर्ने भावना भरपूर छ। प्रशिक्षक राजेन्द्र र पार्वती राईको नेतृत्वमा टोलीले पावर, इन्डुरेन्स, स्पिड ट्रेनिङका साथै हाई पर्फर्मेन्स सेन्टरको समेत प्रयोग गरेर आफ्नो क्षमता पहिचान गरेको छ। आफ्नो कौशल सुधार्न खेलाडीले विपक्षी टोलीका खेलाडीहरूको रणनीतिक भिडियो हेरेर विश्लेषणात्मक तयारी समेत गरिरहेका छन्। बाँकी रहेको काम टिमले अब भारतमा गर्नेछ।
अब हाम्रो सेटिङ गर्ने तयारी बाँकी छ एउटा। अब सेटमा कसरी खेल्ने र हामी टिम लुज भइरहेको बेला कसरी राम्रो खेलाडीलाई इन गरेर चेन्ज गर्ने र भएको टिमलाई कसरी मोटिभेट गरेर चाहिँ टिम अगाडि बढ्ने भन्ने चाहिँ यसमा चाहिँ यो बारेमा चाहिँ हाम्रो छलफल हुन्छ होला।
अहिले त अब मेडल लागेको चाहिँ च्यालेन्ज पनि छ नि त हामी महिला कबड्डीलाई त होइन नेपालमा। अनि त्यसैले अहिले पनि धेरै आश गर्नुभएको छ र हामीलाई त्यो आशालाई पुरा पनि गर्ने हाम्रो हेतु छ। त्यो भिडियोहरू हेरेछौँ, कुन खेलाडी कति जर्सी नम्बर कतिको खेलाडी कुन साइडबाट खेल्छ, ऊ रेडर हो कि ऊ डिफेन्डर हो कि होइन, अनि उसको बोनस राम्रो छ कि के छ, हामी कुन खेलाडीसँग कसरी खेल्ने भन्ने कुरो पनि हामी भिडियोहरू हेरेर पनि एनालाइसिस गर्दैछौँ।
घरेलु मैदानमा राम्रो खेल्न नपाए पनि भारतमा टिमले म्याच सिनेरियोमा खेल्नेछ। म्याटमा टोलीले टिम सेटिङ गर्नेछ, जसले टिमको कमजोरी सुधार गर्न ठूलो मद्दत पुग्नेछ। त्यसपछि नेपाली टिम भारतबाटै जापान प्रस्थान गर्नेछ। जितको उच्च चाहना र उत्कृष्ट तालमेलबाट देशका लागि ऐतिहासिक पदक ल्याउने टिमको अपेक्षा छ। भारतमा हुने 45 दिने विशेष प्रशिक्षणले टोलीको प्राविधिक कमजोरी हटाउँदै एसियाली खेलकुदमा स्वर्ण पदक दिलाउन निर्णायक भूमिका खेल्ने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।